धेरैजना व्यक्तिहरूलाई चाहिँ म माननीय हुँ, मैले चाहिँ अन्तर्राष्ट्रिय ठुलो अवार्ड पाउँदैछु, लगभग 2 अर्ब भन्नुभयो कि कतिको पाउँदैछु भनेर धेरैजना व्यक्तिहरूलाई झुक्याउनु भएको रहेछ।
अँ, उम्, उम्,
अनि सबैजना व्यक्तिहरूलाई चाहिँ म मठ मन्दिर बनाउँछु अथवा बेवारिसी लासहरू जलाउँछु भनेर पैसा हाल्न लाउनु हुँदो रहेछ। जति पनि बेवारिसी लासहरू जलिरहेका छन् ती व्यक्तिहरूको लागि भनेर दिनुभएको रहेछ।
उम्,
तर उहाँले चाहिँ हामीसँग दुई पटक सहकार्य गर्नुभयो।
पक्कै पनि।
एकपटक मैले सुरुमा अप्ठ्यारो परेको बेलामा देवराज दाईलाई भन्दाखेरि उहाँलाई पठाउनु भयो।
उम्,
त्यसपछि विनय सर बिरामी हुनुभएको थियो, मसँग कतै उपाय नभएर मैले जगदीश दाईलाई भनेर उहाँ दुई पटक आउनुभएको छ। दुई पटक उहाँले हामीलाई मद्दत गर्नुभएको छ।
अँ,
अनि त्यो दुई पटक मद्दत गर्दाखेरि उहाँले जति पनि फोटो र भिडियोहरू खिच्नुभयो धेरै ठाउँमा पठाएर विनय पूजा अथवा यो बेवारिसी लाससँग म नजिक छु, हामीले गरिरहेको हो, हाम्रो संस्थाद्वारा हामीलाई चाहिँ कामदारको रूपमा उहाँले चाहिँ लिनुभएछ।
अँ, अँ, अँ।
अनि म गएर पैसा तिरिदिन्छु, उनीहरू चाहिँ कामदारको रूपमा हो भनेर चाहिँ उहाँले सबै ठाउँमा भन्नुभएको रहेछ।
के साँच्चीकै तपाईँहरू कामदार हो उसो भए? यो कुरा पनि प्रश्न पार्नु पऱ्यो नि त जनतालाई।
हामी कसैको कामदार होइन। हामीले अहिले पनि खोज्ने हो भनेदेखि विनय सरले कति आफ्नो जग्गाहरू धितो राख्नु भएको छ। आजको दिन मात्रै हामीले 20 लाख ऋण जो चाहिँ हामीले बालकोट सहकारीबाट यो बेवारिस लासको लागि भनेर लिएका थियौँ 7 वर्ष अगाडि, ब्याज गरेर आजको दिनमा भर्खरै मात्रै 20 लाख ऋण तिरेर आउँदैछौँ, त्यो पनि आफ्नो जग्गा बेचेर क्या।
उम्, उम्, अँ, अँ,
अनि हामी कसरी अर्काको कामदार हुन सक्छौँ? उहाँले सिक्नुपर्ने पाठ थियो, एउटा सानो बच्चा लगेर एउटा महिलाले दिन रात नभनिकन एउटा आफ्नो दुधे बच्चालाई लगेर त्यस्तो सेवा गरिरहेछ भनेदेखि मैले कसरी लुट्ने भन्ने खालको कुराहरू उहाँको दिमागमा कहिले पनि आएन।
उम्, उम्,
उहाँले हामीलाई प्रयोग गर्नुभयो होइन।
उम्,
एउटा सानो बच्चा लगेर जाँदाखेरि एउटा बच्चा काखमा च्याप्दाखेरि उहाँले त्यसको दुरुपयोग गर्नुभयो।
उम्,
अब यति फोटो देखाएपछि, यति भिडियो देखाएपछि मान्छेले साँच्चीकै विश्वास गर्छ, साँच्चीकै मेरो पछाडि उनीहरू छन् अथवा उनीहरूको पछाडि म छु भनेर भनिदियो भने मान्छेले पैसाको ओहिरो लाउँछन् भनेर सोच्नु भएको रहेछ।
उम्,
त्यही गर्नुभयो क्या उहाँले, एकदम दुरुपयोग गर्नुभयो। एउटा सानो बच्चा जसलाई चाहिँ मैले भोलिको दिनमा साँच्चीकै निस्वार्थ समाजसेवी बन्नुपर्छ भनेर सिकाउनका लागि अहिलेदेखि लगिरहेको हो नि त। अस्तिको महिनामा हामी नवलपरासीमा थियौँ, त्यहाँ पनि हामीले शाखा विस्तार गरेर त्यहाँ भएका बेवारिसी लासहरूलाई चाहिँ व्यवस्थापन गरेर फर्क्यौँ।
अँ, अँ,
हामी विभिन्न जिल्लाहरूमा यसरी नै अब सरकारी अस्पतालहरूमा जहाँ चाहिँ फ्रिजहरू पनि हुँदैन, जहाँ धेरै बेवारिसी लासहरू हुन्छन्, कुहिएर बसेका हुन्छन्, ती लासहरूलाई व्यवस्थापन गर्नमा नै व्यस्त छौँ।
उम्। ओके, जसरी तपाईँले चन्दाको धन्दा गरे बेवारिसे सबको नाममा भनेर नामै फोटै फेसबुकमा पोस्ट गर्नुभएको थियो नि, ती व्यक्ति को हुन् ठ्याक्क भनिदिनुहोस् त,
आफूले आफूलाई माननीय भन्ने केही व्यक्तिहरू, जगदीश वैद्य भन्ने हुनुहुन्छ, उहाँको ब्याकग्राउन्ड हेर्ने हो भनेदेखि त तपाईँहरूले लुबुमा जाँदा हुन्छ।
नाम खुलाएर भनिदिनुहोस् न। अह, अह,
उहाँले पुरानो कति घिनलाग्दा क्रियाकलापहरू गर्नुभएको छ र आफूलाई चाहिँ म माननीय हुँ भनेर टक्क दौरा सुरुवाल लाएर ढाका टोपी ढल्काएर धेरै व्यक्तिहरूलाई चाहिँ उहाँले ढाँटिरहनु भएको रहेछ, छलिरहनु भएको रहेछ क्या।
अह,
अनि यो हामीले 80-81 सालमा चाहिँ हामीले पाटनबाट लगभग 35वटा बेवारिसी लासहरूलाई पशुपतिमा 32 घन्टा बसेर जलाएका थियौँ। त्यो लास जलाउँदाखेरि धर्मगुरु प्रकाश भुजेलले हामीलाई केही रकम सहयोग गर्नुभएको थियो।
पक्कै पनि।
अनि हामीसँग भएको अलिकति पैसा थियो, त्यसले पनि पुगेन।
अह,
अन्तिममा बिहान पख हामीलाई 5वटा लास चलाउन एकदम गाह्रो भयो। अनि मैले चाहिँ राष्ट्रिय दलित आयोगको देवराज विश्वकर्मा दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई पहिले भन्नुभएको थियो, त्यस्तो अप्ठ्यारो केही पऱ्यो भने भन्नु, हामी पनि मद्दत गर्छौँ भनेर भन्नुभएको थियो क्या। अनि उहाँलाई चाहिँ मैले दाई 5वटा लास चलाउनलाई पुगेन, हामीले सक्दो प्रयास गऱ्यौँ तर पनि सकेनौँ, 32-32 घन्टा व्यवहार पशुपति क्षेत्रमा बसिरहेको छौँ, सुतेका छैनौँ भनेर भन्दाखेरि दाइले चाहिँ एकजना मान्छे हुनुहुन्छ, म उहाँलाई पठाइदिन्छु, त्यो सामाजिक काम गर्छु भनेर हिँड्नुहुन्छ भनेर भन्नुभयो।
अह,
अनि जगदीश वैद्यलाई पठाउनु भयो क्या।
अह, अह,
अनि त्यति बेला पशुपतिमा आउँदाखेरि पनि उहाँ त्यसरी नै दौरा सुरुवाल लाएर म माननीय हुँ भनेर आउनुभयो। अब हामीले त त्योभन्दा अगाडि
अह। तर उहाँ साँच्चीकै माननीय हो कि होइन?
उहाँ कसरी माननीय हुनुहुन्छ म आफै पनि चकित परेको छु क्या।
नक्कली व्यक्ति, नक्कली माननीय हो कि? अह,
किनभने न त उहाँ जितेर आउनुभएको छ, न उहाँ चुनाव लडेर आउनु भएको छ। सायद उहाँलाई कसले कसरी बनाइदियो त्यो चाहिँ अब खोज्नुपर्ने देखियो क्या।
अह,
धेरैजना व्यक्तिहरूलाई चाहिँ म माननीय हुँ, मैले चाहिँ अन्तर्राष्ट्रिय ठुलो अवार्ड पाउँदैछु, लगभग 2 अर्ब भन्नुभयो कि कतिको पाउँदैछु भनेर धेरैजना व्यक्तिहरूलाई झुक्याउनु भएको रहेछ।
अह, उम्, उम्,
अनि सबैजना व्यक्तिहरूलाई चाहिँ म मठ मन्दिर बनाउँछु अथवा बेवारिसी लासहरू जलाउँछु भनेर पैसा हाल्न लाउनु हुँदो रहेछ।
उम्।
यो कुराहरू हामीले पछिल्लो समयमा मात्रै थाहा पायौँ क्या।
यस्ता ती जो व्यक्तिले त्यसरी पैसा उठायो भन्नुभयो नि जगदीश वैद्य, उहाँको नाममा धेरै व्यक्तिहरूले पैसा पठाएको अथवा उहाँबाट अरू व्यक्तिहरूबाट असुल गरेको धेरै प्रमाणहरू पनि तपाईँहरूले जुटाउनु भयो।
छन् धेरै प्रमाणहरू हामी सामु आइपुगेको छ। किनभने उहाँहरूले चाहिँ बेवारिसी लास जलाउनका लागि अथवा जति पनि व्यवहारिक लासहरू जलिरहेका छन् ती व्यक्तिहरूको लागि भनेर दिनुभएको रहेछ। तर उहाँले चाहिँ हामीसँग दुई पटक सहकार्य गर्नुभयो।
पक्कै पनि।
एकपटक मैले सुरुमा अप्ठ्यारो परेको बेलामा देवराज दाईलाई भन्दाखेरि उहाँलाई पठाउनु भयो। त्यसपछि विनय सर बिरामी हुनुभएको थियो, मसँग कतै उपाय नभएर मैले जगदीश दाईलाई भनेर उहाँ दुई पटक आउनुभएको छ। दुई पटक उहाँले हामीलाई मद्दत गर्नुभएको छ। अनि त्यो दुई पटक मद्दत गर्दाखेरि उहाँले जति पनि फोटो र भिडियोहरू खिच्नुभयो धेरै ठाउँमा पठाएर विनय पूजा अथवा यो व्यवहारिक लाससँग म नजिक छु, हामीले गरिरहेको हो, हाम्रो संस्थाद्वारा हामीलाई चाहिँ कामदारको रूपमा उहाँले चाहिँ लिनुभएछ। अनि म गएर पैसा तिरिदिन्छु, उनीहरू चाहिँ कामदारको रूपमा हो भनेर चाहिँ उहाँले सबै ठाउँमा भन्नुभएको रहेछ।
के साँच्चीकै तपाईँहरू कामदार हो उसो भए? यो कुरा नि प्रश्न पार्नु पऱ्यो नि त जनतालाई।
हामी कसैको कामदार होइन। हामीले अहिले पनि खोज्ने हो भनेदेखि विनय सरले कति आफ्नो जग्गाहरू धितो राख्नु भएको छ। आजको दिन मात्रै हामीले 20 लाख ऋण जो चाहिँ हामीले बालकोट सहकारीबाट यो व्यवहारिक लासको लागि भनेर लिएका थियौँ 7 वर्ष अगाडि, ब्याज गरेर आजको दिनमा भर्खरै मात्रै 20 लाख ऋण तिरेर आउँदैछौँ, त्यो पनि आफ्नो जग्गा बेचेर क्या। अनि हामी कसरी अर्काको कामदार हुन सक्छौँ? हामीलाई चाहिँ त्यसरी बनाएर फोटो भिडियो बिकाएर मान्छेले पैसा उठाइरहेका रहेछन्। त्यसमध्ये आफूले आफूलाई माननीय भन्ने, म नै समाजको लागि गरिरहेको हुँ, समाज सेवा मैले मात्रै गर्छु भनेर त्यसरी फोटो र भिडियो बेच्दै आउनुभएको रहेछ। र मान्छेहरूबाट एकैजनाबाट टिमहरूबाट 70-80 हजार उठाएको कसैबाट, अनि जति पनि त्यहाँ
ठ्याक्क अनुमान कति जति ती व्यक्तिहरूले बेवारिसे शवहरूको नाममा चाहिँ पैसा उठाउनु भयो?
धेरै उठाउनु भएको छ होला। किनभने हिजो मात्रै एकजना दिदीले म्यासेज गर्नुभएको थियो, उहाँको एकदम नजिकमाको मान्छे है, उहाँले जसलाई पहिला पीडित बनाउनु भएको थियो त्यो मान्छेले हामीलाई म्यासेज गर्नुभयो एक्कासी भारतबाट उहाँले यो बेवारिसी लासको लागि भनेर ठुलो अनुदान माग्नु भएको रहेछ। त्यो अनुदान असफल भयो अरे क्या। अनि उहाँले चाहिँ सरकारसम्म विभिन्न मन्त्रालयहरूसम्म गएर पनि बेवारिसी लासहरू मैले जलाइरहेको छु, मेरो अन्डरमा यी व्यक्तिहरूले काम गर्छन् भनेर धेरै ठाउँबाट बजेट पनि लिनुभएको रहेछ।
त्यस्तालाई त भाटे कारवाही तपाईँहरूले गर्नुपर्ने हो त, किन मौन बस्नुभयो, किन चुप बस्नुभयो त?
भाटे कारवाही हामी अहिलेसम्म किन चुप बस्यौँ भनेदेखि होइन, योभन्दा अगाडि पनि हामीले फोन गरेर भनेका थियौँ, बा तपाईँले गलत गरिरहनु भएको छ, तपाईँलाई हामी सम्मान गर्छौँ, तपाईँले
होइन, बेला बेलामा जानकारी गराउँदा गराउँदै ती व्यक्ति फेरि यही कार्यमा सक्रिय छन् भने त तपाईँहरूले केही कानुनी प्रक्रियामा पनि जानु पर्यो।
यस्तो रहेछ। जगदीश वैद्य भनेर तपाईँले एकचोटि सर्च गर्नुहोस्, उहाँले चाहिँ राष्ट्रलाई नै गुमराहमा पारेको व्यक्ति हो क्या। योभन्दा अगाडि पनि उहाँले खै कुन कुन माननीयको सही छाप चोरेर राष्ट्रलाई नै गलत र घात गर्नुभएको कुराहरू अहिले हामी सामु आएको छ क्या। राष्ट्रले पनि केही गर्न नसक्ने त्यस्ता खालका राष्ट्रलाई नै घुमाउन सक्ने मान्छे हो क्या उहाँ चाहिँ।
तर गलत चाहिँ को हो भने विनयजङ बस्नेत अथवा पूजा विश्वकर्मा हुन् कि अथवा ती जगदीश वैद्य भनिने व्यक्ति हुन् त?
हामी काम गर्ने, आफ्नो कर्म गर्ने हो,
जनता यहीँनिर झुक्किए क्या। कतिपयले यो व्यवसायिक व्यवस्थापन कसले गरिरहेछ, एउटा मौ भन्छ, एउटा मौ भन्छ, मान्छे नै दुई फाँटमा विभाजन भयो क्या।
यस्तो हो। तपाईँहरूले काम कसले गरिरहेछ त्यो हेर्न जरुरी छ। मान्छेले भ्रम छर्छ र तपाईँहरूलाई झुट बोलिरहेको छ भनेदेखि त्यसको अनुसन्धान तपाईँहरूले पनि गर्नुपर्छ। किनभने आजसम्म जगदीश वैद्य मलाई लाग्छ जति पनि यो अस्पतालहरूमा शवगृह छ त्यो शवगृहभित्र छिरेकै छैन क्या। अनि कसरी उसले व्यवहारिक लासहरू लिएर आयो? अहिले पनि स्ट्याटसहरू हालिरहनु भएको छ। हो, उसले दुई चारजना व्यक्ति आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरूलाई गर्यो होला, त्यसलाई म केही पनि भन्दिनँ, किनभने आर्थिक अवस्था कमजोर भएका व्यक्ति र व्यवहारिक व्यक्तिमा धेरै फरक छ क्या। आफ्नो मान्छे जीवित हुँदा हुँदै लास चलाउने पैसा छैन भनेदेखि कसैले मद्दत गर्छ भने त्यसलाई व्यवहारिक बनाउने होइन क्या। यसमा ठुलो गल्ती गर्नुभएको छ उहाँले। आफन्त हुँदा हुँदै त्यो मरेको मान्छेलाई व्यवहारिक मैले गरेँ हौँ भनेर भन्नुभएको छ क्या। अनि यस्तो गलत गरिरहनु भएको छ। आजसम्म हामी किन चुप लाग्यौँ भनेदेखि एउटा अग्रज व्यक्ति हो होइन, उहाँले धेरैलाई त झुकाउनु भयो, झुक्याउनु भयो, हामीलाई त पक्कै पनि झुक्याउनु होला, किनभने हामीले त मरेका मान्छेहरू विभिन्न शवगृहभित्र त्यो कुहिएका लासहरूलाई झिकेर ल्याएर जलाइरहेका छौँ, अनि हामीलाई त कसरी घात गर्नुहुन्छ भनेर हामीले सोचेकै थिएन क्या। सायद उहाँले बिर्सिनु भयो होला कि भोलिको दिनमा उहाँ पनि मर्नुपर्छ।
तपाईँलाई लाग्छ ती बेवारिसे जो कुहिएका सडेका गलेका लासहरू छन् नि, ती लासहरूको जिउमा उहाँको टच भयो होला त, अथवा ती लासहरूमा उहाँको हात परेको छ होला त?
आजसम्म पनि भएको छैन, आजसम्म पनि भएको छैन। अझै पनि उहाँले ठुलो कुरा गर्नुहुन्छ भनेदेखि हामी तपाईँलाई देखाउँछौँ कि हामीले एउटा बेवारिसी लास उठाउनलाई कति प्रक्रियाहरू पुरा गर्नुपर्छ। त्यो प्रक्रियाहरू उहाँले पुरा गर्नुभएको छ। एउटा हामीले त्यस्तो गाह्रो गरेर सबै प्रक्रियाहरू पुरा गरेर पशुपति आर्यघाटमा ल्याएको दुई पटक उहाँ आउनु भएको छ। फेरि पनि भन्छु म, नआउनु भएको होइन, दुई पटक आउनु भएको र बिल मात्रै तिरेर जानुभयो। अनि त्यति गर्दैमा उहाँले चाहिँ मैले नै गरेँ भनेर भन्नुहुन्छ। कति गाह्रो छ क्या। एकचोटि तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई चाहिँ एकपटक विभिन्न शवगृहभित्र छिराउनु मन छ क्या, कति गाह्रो हुन्छ। अनि त्यसपछि भन्नुहोस् कि बेवारिसी लासको काम हामीले गऱ्यौँ भनेर। त्यत्तिकै अरूले गरेको कामलाई चाहिँ पैसा उठाउने होइन, एउटा कमाइ खाने भाँडो बनाउने। हामीले त भनेको छैनौँ तपाईँले अहिलेसम्म पैसा उठाइदिनुहोस् भनेर। हामीले कहिले पनि भनेको छैनौँ कि तपाईँको संस्थामा जेबी फाउन्डेसनमा धेरै मान्छेहरू जोडेर बेवारिसी लासको लागि भनेर प्रत्येक सदस्यबाट उहाँले 5500 भनेर उठाउनुहुन्छ अरे क्या। आजसम्म हामीले हाम्रो संस्थामा एकदम उहाँको फाउन्डेसन छ जेबी फाउन्डेसन, अनि उहाँले चाहिँ आफ्नो अफिसभित्र एउटा सानो त्यो डोनेसन बक्स पनि राख्नु भएको छ।
जेबी फाउन्डेसनबाट।
प्रत्येक आउने मान्छेहरूले प्रत्येक दिन चाहिँ त्यहाँ बेवारिसे लासको लागि भनेर आफूसँग जति पैसा छ त्यो राखिदिनै पर्ने अरे, त्यो नियम।
त्यो विषयमा एक्सनमा चाहिँ किन नजानु भएको क्या तपाईँहरू? मौन चाहिँ किन बस्नु भएको त?
अब जाँदैछौँ हामी, अब जाँदैछौँ। आजसम्म हिजोसम्म मौन बसेका थियौँ। उहाँले अब यो गल्ती गर्नुहुन्न होला पक्कै पनि होइन। उहाँले अरू अरू सामाजिक कार्य गर्छु भने पनि अब बेवारिसको लागि चाहिँ पक्कै पनि गर्नुहुन्न भनेर हामी चुप लागेर बसेका थियौँ। तर दिन प्रतिदिन एकैजना व्यक्तिबाट कसैबाट 5500 उठाएको छ, सदस्य त्यहाँ जति पनि बन्नुभएको छ सदस्यले मात्रै राख्नु भएन कि उसको परिवारले समेत राख्नु पर्यो भन्ने खालको कुराहरू आइसकेपछि मान्छे त अब के हो के हो बेवारिस लास जलाउनको लागि भनेर राखेको छ, तर सम्बन्धित मान्छेसँग पुगिरहेको छैन। अझै पनि हामीलाई कति गाह्रो छ। हाम्रो केएमसी हस्पिटलको सञ्चालक जो सुनिल शर्मा हुनुहुन्छ उहाँले गरिदिइरहनु भएको छ, लगायतका व्यक्तिहरू जोडिनु भएको छ, उहाँहरूले गरिरहनु भएको छ। तर जगदीश वैद्यले चाहिँ पैसा उठाएर आफू बन्ने काम मात्रै गरिरहेको छ क्या।
घर घरेडी जग्गा सबै जोड्नु भएको छ हैन बेवारिसे सबको नाममा।
एकदम एकदम बेवारिसे सबको नाममा पैसा उठाएर आफू नभएको माननीय बनेर हिँड्नु भएको छ।
माननीय चाहिँ कसले बनाइदिएछन्?
कसले बनाइदिएको त्यो अब खोज्नुपर्ने छ क्या। अब यो हामी खोज्दैछौँ, खोजी कार्य चाहिँ गर्छौँ गर्छौँ गर्छौँ, किनभने उहाँले एकजनालाई होइन यति धेरैजनालाई उहाँले पीडित बनाउनु भएको छ।
खोजी कार्य चाहिँ तपाईँहरूको जारी रहन्छ।
विशेष गरी महिला दिदीबहिनीहरू पनि जोडिनु भएको छ क्या, जसलाई चाहिँ उहाँले पीडित बनाउनु भएको छ। अलि धनी धनी महिलाहरूलाई देख्नै नहुने होइन, आफ्नो संस्थामा जोडिहाल्ने, जेबी फाउन्डेसनमा जोड्ने, एउटा सबैलाई सल्लाहकार, प्रमुख सल्लाहकार बनाउँछु भनेर एउटा आश्वासन दिने, अनि जति पनि व्यक्तिहरू त्यहाँ जोडेका छन् उनीहरूले चाहिँ के योगदान गर्यो त्यो हेर्ने होइन। अब मान्छेसँग कसैसँग पैसा हुन्छ कसैसँग हुँदैन, उसको संस्थामा गइसकेपछि उसलाई पैसा दिने मान्छेले मात्रै योगदान गरेको भनेर ठान्ने होइन। यस्ता पीडाहरूमा धेरै व्यक्तिलाई पार्नु भएको छ, धेरैजनाको घर परिवार पनि बिग्रिया छ, धेरैजना मान्छे हामीसम्म आइपुग्नु भएको छ। अब हामी चुप लागेर बस्दैनौँ, किनभने अहिलेसम्म तपाईँले जति पनि गलत कार्य गर्नुभयो त्यसको पाप चाहिँ अब कराइरहेको छ क्या। अबको दिनमा कोही पनि नफसुन्, कसैले पनि गलत ठाउँमा पैसा नहालुन्। हो, हामीलाई दिनु पर्दैन, हामीले गरिरहेको कामलाई तपाईँहरूलाई मन लाग्छ दिनुहोस्, होइन भने कसैले दिनु पर्दैन क्या। होइन, कर जबरजस्ती छैन, तर यदि कोही मान्छेले तपाईँसँग जबरजस्ती उठाइरहेको छ भनेदेखि अब तपाईँहरूले पनि बोल्नुपर्छ,
कर जबरजस्ती छैन। ती मान्छेहरूबाट चाहिँ सचेत हुनुहोला।
सचेत हुन जरुरी छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी यो व्यवहारिक व्यवस्थापनको लागि अथवा विनयजी तपाईँहरूले जसरी यो काम गरिरहनु भएको छ, यो काम धेरै विगत पुराना धेरै वर्षहरू पार गर्दै आज यो ठाउँमा हुनुहुन्छ।
हो।
यो ठाउँमा भइरहँदाखेरि अहिले तपाईँको संस्थाको बदनाम गराएर जसरी होइन पैसा चन्दाको धन्दा उठाइरहेका छन् भनेर जुन किसिमका पछिल्लो समय टिका टिप्पणीहरू भइरहेका छन्, यी विषयलाई एकचोटि नजिकबाट निहाल्दाखेरि मनमा कतिको भारीपन त्यो महसुस हुन्छ?
भारीपन त धेरै महसुस हुन्छ क्या। अब हामीले कस्तो दुःख गरेर गरिरहेको छ क्या होइन। एउटा घर जग्गालाई धितो राखेर अहिले भएका लोन, जति पनि लोनहरू हामीले सहकारीबाट लिएका थियौँ त्यो लोनहरूलाई तिर्नका लागि घर जग्गा बेच्नु परेको छ होइन। त्यो त अब एउटा आफूले गरिरहेको, अब हामीले यति बेच्यौँ उति बेच्यौँ भनेर फेरि हामीले सान्त्वना पाउन, आश्वासन पाउनका लागि भनेको होइन। यदि मान्छेले साँच्चीकै सामाजिक कार्य गर्न चाहन्छ, समाजसेवा गर्न चाहन्छ, पहिला आफूसँग भएको चिजले गर्ने हो क्या। आफू रित्तेपछि बल्ल अरूसँग हात फिजाउने हो। अहिले त हामीसँग थियो, मिना सरको जग्गा थियो, सम्पत्ति थियो, अलिकति पहिला बिग्रेर गए पनि अहिले आफू सप्रिसकेपछि आफ्नो भएको पैतृक सम्पत्तिलाई म सामाजिक कार्यमा लाउँछु भनेर उहाँले पहिला आफूबाट सुरु गर्नुभयो, आफ्नो घरबाट सुरु गर्नुभयो, आफूसँग भएको सम्पत्तिलाई प्रयोग गर्नुभयो होइन। अब हुँदै भएन भने त साँच्चीको सामाजिक सेवा गर्ने भनेदेखि त पछि माग्ने, किनभने अहिले हामीले कसैसँग मागेका छैनौँ। स्वइच्छाले दिने व्यक्तिहरू पनि हुनुहुन्छ, नदिने व्यक्ति छैनन् भन्दिनँ म, तर हामीले कहिले पनि मागेर अथवा त्यस्ता झुटा सिफारिसका पत्रहरू बनाएर होइन, झुटा कागजहरू लिएर कसैलाई पनि मागेका छैनौँ। यदि त्यस्तो मागेको छ भनेदेखि मान्छेहरू प्रमाणसहित आउँदा पनि हुन्छ, तर स्व इच्छाले दिने व्यक्तिहरू धेरैजना हुनुहुन्छ जसले एउटा श्रद्धाले होइन आफ्नो बुवा आमाको तिथिमा, आफ्नो जन्मदिनमा अथवा आफ्नो इच्छाले दिने व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई हामी सधैँ सम्मान गर्छौँ। हामीले कसैलाई पनि जबरजस्ती हामीलाई दिनुहोस् हामी गर्छौँ भनेर भनेका छैनौँ। जसरी जगदीश वैद्यले अहिले धेरैजना व्यक्तिहरूलाई जबरजस्ती एउटा आफ्नो संस्थामा सदस्य बनेका व्यक्तिहरूलाई जबरजस्ती राख्न लगाउनु भएको छ, विभिन्न बहानाहरू बनाउनु भएको छ, विभिन्न झुटा सिफारिसहरू पनि आइपुगेका छन् हामीसँग होइन, सिफारिसहरू बनाएर लुटिरहनु भएको छ। त्यो गर्नु एकदम गलत थियो। अहिले एकदम भारीपन पनि हुन्छ मनमा, किनभने एकदम धेरै दुःख गरेका छौँ कि हामी रातको 22 घन्टा, 24 घन्टा, 32 घन्टा पशुपति क्षेत्रमा बिताएका छौँ। हामीले नसुती नसुती, नखाई नखाई, त्यस्तो जाडोमा पनि सुतेका छौँ। एउटा सानो छोरी 4-5 महिनाको हुँदाखेरि पनि मैले उसलाई रातभरि पशुपति क्षेत्रमा सुताएर लासहरू जलाएको छु क्या। त्यो मोह एउटा व्यवहारिक लासहरूलाई साँच्चीकै हामीले सेवा गर्ने भनेदेखि त्यसरी गर्ने हो क्या, काम गर्ने एउटा।
तर तपाईँले भन्दाखेरि जसरी तपाईँकी छोरी विपुला यति बेला अब लगभग लगभग 2 वर्ष पुग्न थालिन्, उनी पनि आफै पशुपति आर्यघाटमा हुन्छन्।
हजुर हो,
दिन रात भनौँ अथवा तपाईँहरू त्यहीँ हुँदाखेरि उनी पनि त्यहीँ हुन्छन्। जो बेवारिसे शवहरू छन् उनको दाह संस्कारमा उनको पनि आफ्नो हृदयभित्री मनदेखि नै जे सक्छिन् त्यो कार्य गरिरहेकी हुन्छन्। तर भोलि बिहान ती विपुलाको होइन अथवा धेरै मानिसहरूले त्यो कार्य हेरिरहँदाखेरि त्यो पाठ धेरैले सिक्नेछन्, तर ती जो जगदीश वैद्य भनिएका व्यक्ति छन् उनले चाहिँ सिकेनन् अथवा त्यो विपुलाको जसरी त्यो कार्यशैली अथवा भनौँ न त्यो समाजसेवाको लगाव सानै बालापनदेखि नै देखिरहेको छ, त्योबाट पनि पाठ सिक्नुपर्ने होइन उनले?
उहाँले सिक्नुपर्ने पाठ थियो एउटा सानो बच्चा लगेर एउटा महिलाले दिन रात नभनिकन एउटा आफ्नो दुधे बच्चालाई लगेर त्यस्तो सेवा गरिरहेछ भनेदेखि मैले कसरी लुट्ने भन्ने खालको कुराहरू उहाँको दिमागमा कहिले पनि आएन। उहाँले हामीलाई प्रयोग गर्नुभयो होइन। एउटा सानो बच्चा लगेर जाँदाखेरि एउटा बच्चा काखमा च्याप्दाखेरि उहाँले त्यसको दुरुपयोग गर्नुभयो। अब यति फोटो देखाएपछि, यति भिडियो देखाएपछि मान्छेले साँच्चीकै विश्वास गर्छ, साँच्चीकै मेरो पछाडि उनीहरू छन् अथवा उनीहरूको पछाडि म छु भनेर भनिदियो भने मान्छेले पैसाको ओहिरो लाउँछन् भनेर सोच्नु भएको रहेछ। त्यही गर्नुभयो क्या उहाँले, एकदम दुरुपयोग गर्नुभयो। एउटा सानो बच्चा जसलाई चाहिँ मैले भोलिको दिनमा साँच्चीकै निस्वार्थ समाजसेवी बन्नुपर्छ भनेर सिकाउनका लागि अहिलेदेखि लगिरहेको हो नि त। किनभने अहिलेको जमानामा कुनै पनि बालबच्चाले आफ्नो बुवा आमाको यथार्थलाई स्वीकार गर्न सक्दैन। कुनै पनि बालबच्चाले यदि आमा बुवाले ज्यामी काम गरिरहेछ भनेदेखि खुलेर आफ्नो साथीभाइसँग मेरो आमा यस्तो मेरो बुवा यस्तो भन्न सक्दैनन्। जुनसुकै कार्यमा पनि के भने बुवा आमा ठुलो अफिसर हुनु पर्यो, ठुलो पद भएको मान्छे हुनु पर्यो, अनि बालबच्चाले मेरो आमा यो हो बुवा यो हो भनेर खुलेर भन्न सक्छ क्या। त्यो हामीले पनि गरेका छौँ कुनै समयमा, आफ्नो बुवा आमा साथीको अगाडि चिनाउन अलिकति लाज लाग्ने होइन, ओहो नभनौँ कि क्या भन्ने जो कोहीले पनि हुन्थ्यो क्या।
पक्कै पनि।
अहिले हामीले यसरी बेवारिसी लासहरू जलाइरहँदाखेरि भोलिको दिनमा विपुला ठुली हुन्छन्, अहिले 2 वर्षकी भइसकिन्, 3-4 वर्षमा त बुझ्ने हुन्छन्। यदि कसैले उसलाई तिम्रो बुवा आमाले बेवारिसी लास जलाउनुहुन्छ पशुपतिमा भनेर भनिदियो भने उसलाई पनि त घिन्न लाग्छ नि त। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा उसलाई कुनै पनि असरहरू नपुगोस् भनेर मैले उसलाई लगिरहेको हो, ताकि भोलिको अलिक ठुलो भएपछि उसले आफ्नो भिडियोहरू हेर्दाखेरि, आफ्नो फोटोहरू देख्दाखेरि उसलाई हौसला आओस्, उसले खुलेर भन्न सकोस् मेरो बुवा आमाले गरेको काम गलत होइन, नराम्रो होइन, राम्रो हो, मैले पनि गरेको थिएँ भन्ने त्यो महसुस होस् भन्नका लागि मैले लगिरहेको हो। तर उसको फोटो चाहिँ, उसको भिडियो फोटो र भिडियो बेच्ने काम चाहिँ जगदीश वैद्यले गर्नुभयो।
ओके, बेच्ने काम चाहिँ जगदीश वैद्यले गरिरहेका।